नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
कुरा कस्तो भइदियो भने अघि नै मैले हजुरलाई नै सोधेको थिएँ होइन, एकजना मान्यज्यू आउनुभएको थियो, यही कुर्सीमा बस्नुभयो अस्ति हामी कुरा गर्दै थियौँ भनेर हजुरले भन्दाखेरि अँ मेरो साथी हो भनेर हजुरले भन्नुभयो नि त होइन। अब सबै छोरा अनि त्यसपछि छोरीहरूको उमेरकाहरू चाहिँ अब सांसद भएको छन् सबै धेरै जसो।
हजुर,
हजुरलाई कस्तो लाग्छ यो कुरा? हजुरलाई कस्तो लागेको छ?
एकदम गर्व लागेको छ, किनभनेदेखि यङ मान्छेहरूको चाहिँ जिनहरू पनि बुढो भएका हुँदैनन्, दिमाग पनि नयाँ हुन्छ। अनि उहाँहरूले चाहिँ नेतृत्व देशको सम्हाल्छु भनेर चाहिँ जुन एउटा आउनुभयो, अनि विगतका राजनीतिमा देखेका विकृतिहरू, भ्रष्टाचार, विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्छु भनेर एउटा जमात आउनुभएको छ होइन। त्यो जमातले चाहिँ अब धेरै आशाका कुराहरू पनि मान्छे हामीले सम्झिराखेका छौँ र भोलि चाहिँ भोलिका दिनहरूमा उहाँहरूलाई हामीले यत्तिकै चोखो राखेर अगाडि बढ्न सक्यौँ भनेदेखि देशको भविष्य पक्कै पनि उज्जवल हुन्छ। एउटा विकल्प धेरै नेपाली जनताले धेरै विकल्प खोज्यो नि। अब पहिले पञ्चायत थियो, पञ्चायतको विकल्प बहुदल हुन्छ कि भनेर सोच्यो, त्यसपछि काङ्ग्रेसलाई लिएर आयो, त्यसपछि माओवादीलाई लिएर आयो, सबैलाई बहुमत दिँदै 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 सबैको सत्ता कसरी चलाउँछन् भनेर टेस्ट गर्दै गर्दै लगे। तर पछि हुँदै गइसकेपछि धेरै निराशा पनि भयो। त्यसमा चाहिँ केही व्यक्तिहरूले चरम लापरवाही पनि गरिदिए होइन। अनि त्यसको चाहिँ विकल्पमा अब यो सोर्सले गर्छ कि भनेर यो पनि आशा हो, आशालाई भोट दिएका हुन् क्या यो होइन। आशालाई दिएको भोट चाहिँ भोलि निराशा हुँदैन, नगरून् भन्ने चाहिँ हामीले विनम्र अनुरोध गर्नुपर्छ। र देशमा यो शक्तिको उदय हुनु राम्रो कुरा हो। र एउटा कुरा चाहिँ के छ भने सधैँ एउटै अनुहार एउटै मेचमा वर्षौँ बसिरहने जुन दुष्प्रयास भनौँ न, त्यसलाई दुष्प्रयासै भने पनि हुन्छ होइन। अनि राजनीतिज्ञहरूसँग हामीले बिहा गरे होइन क्या, उहाँसँग जिन्दगीभरि हामी बस्नै पर्छ भनेर होइन। अनि ट्याटु लेखा पनि होइन, त्यो जिन्दगीभरि नै त्यो बसिरहनुपर्छ भनेर। त्यो चाहिँ पोलिटिसियनहरू भनेको त गर्लफ्रेन्ड जस्तो हुनुपर्छ अरे क्या, बोयफ्रेन्ड जस्तो। चित्त बुझ्यो भने ओके जिन्दगी अगाडि बढौँ, चित्त बुझेन भने छोडिदिउँ भने चाहिँ त्यो हुनुपर्ने थियो राजनीतिमा। तर सधैँ एउटै मान्छे बस्दा बस्दा उनीहरूकै कुरा सुन्दा सुन्दा, उनीहरूकै प्रवचन सुन्दा सुन्दा, अनि त्यसपछि फेरि त्यसमा विकृतिहरू अनि सोम्यानसिपहरू देखाउने। अब हेर्दा हेर्दै चप्पलको मान्छेहरू चाहिँ अब कहाँ पुगे, अब गाडीमा पुगे, बेन्च कारमा पुगे होइन। त्यो गर्दाखेरि मान्छेमा एउटा विकृति उत्पन्न हुनु स्वाभाविकै हो। र त्यो जे हुनु थियो त्यो नराम्रो भयो, पछि धेरै संरचनाहरूमा क्षति भयो, संरचनाहरू त बन्लान्, अनि तर मान्छेको जीवन त्यत्तिका धेरै मान्छेहरूको जीवन खेर गयो नि, कलिला कलिला बच्चाहरूको जीवनमा गोली लाग्यो होइन।
युवाहरूको।
त्यस्तो इतिहास, त्यो इतिहास मात्रै होस्, अब पछि हामीले कहिले पनि त्यस्तो चिज भोग्नु नपरोस्। र त्यो गर्वबाट निस्केको, त्यो व्यथाबाट निस्केको चाहिँ यो अहिलेको भोटिङ हो होइन, युवाहरू हो। उहाँहरूले चाहिँ साँच्चीकै नेपाली जनताहरूलाई मन नदुखाउने काम गरेर जानुहोस्, शुभकामना साथ भन्न चाहन्छु।
अङ्ग्रेजी एउटा लाइन छ हजुर होइन, मलाई खुब यो चाहिँ अहिले खट्किरहेछ झन् धेरै होइन, with great power comes greater responsibility भन्छन् कि होइन।
हो हो,
अब आजको दिनमा यत्रो ठुलो शक्ति हुँदाखेरि होइन झन् त्यो रेस्पोन्सिबिलिटी
एकदमै बढ्यो। त्यो नामको भारी हो क्या यो होइन, नामको भारी बोकेर हिँडिरहनुलाई गाह्रो हुन्छ। अब विगतबाट पनि पाठ सिक्नुपर्छ कि अब कानुनमा सबैभन्दा ठुलो कुरो के भने कानुनमा धेरै संशोधनहरू गर्नुपर्छ होइन। जस्तो अब राजनीतिमा भएका के के कुराहरू कमजोरी छन् त्यसलाई चाहिँ कानुनबाट संशोधन गर्नुपर्छ। र दुईपल्टभन्दा बढी हामी प्रधानमन्त्री भएर बस्दैनौँ, भन्नुभएको छ नि उहाँहरूले होइन, त्यो गर्नुपर्छ भन्ने सुनेको छौँ। त्यो गरिदियो भनेदेखि मान्छेले चेन्ज पाउँछ नि। 2 वर्ष, दुई कार्यकाल, 2 वर्ष त होइन, फेरि मध्यावधि नगरौँ अब होइन, 2 कार्यकालभन्दा बढी बस्न नपाइने, अनि विशेषज्ञहरूलाई चाहिँ लिएर आएर मन्त्रीमा राख्ने। अब निर्माणको चाहिँ कामहरूमा जुन ढिला सुस्ती भएको छ, एउटा पुल बनाउनलाई जग हालेर छोडेको 12, 15, 16 वर्ष भइसक्यो, ठेकदार नै राजनीतिमा आइदिएको छ। त्यस्तो ठेकदार पनि राम्रो मान्छे हुनुहुन्छ होइन, कि ठेका गर्नु पऱ्यो कि राजनीति गर्नु पऱ्यो होइन, ठेका पनि गर्छु राजनीति पनि गर्छु भनेर ठेकदार छानी छानिकन लिएर आएर राजनीति गरौँ भनेदेखि त अनि त्यसमा लोभ लालच बढ्छ। त्यस्तै विकृतिहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ उहाँहरूले। र कानुन संविधानमा भएका त्रुटिहरूलाई र फेरि पनि पछि पनि संविधानमा यो गरे भए हुन्थ्यो, यो नगरे भए हुन्थ्यो, पछि के के चिज गर्नु पर्ला होइन, त्यो चिजलाई यत्रो बहुमत छ होइन, झन्डै झन्डै 2/3 पुग्नु लाग्छ,
जम्मा 2-3 सिटले मात्र पुगेको छैन, त्यो पनि मिलिहाल्छ।
त्यो त मिलाइहाल्छ। त्यो भनेपछि ड्रास्टिक चेन्ज गर्न सक्ने कमजोरीहरूलाई गर्ने सुवर्ण अवसर पनि हो यो।
हजुरले यति शक्तिशाली सरकार पहिला याद गर्नुभएको थियो? यति शक्तिशाली
यति शक्तिशाली यत्रो ठुलो बहुमत भएको त संसारमै विरलै हुन्छ कि साम्यवादी मुलुकहरूमा ठ्याक्कै हुन्छ होइन। हाम्रो ब्यालेट बक्समा जनताले भोट दिएर यत्रो बहुमत दिनु भनेको त यो मेरो विचारमा संसारमै विरलै हुन्छ जस्तो लाग्छ मलाई।
घन्टीमय भयो नयाँ संसद भनेर चाहिँ यसरी चाहिँ तस्बिर हामीले यसरी चाहिँ डेटा हेर्न सक्छौँ होइन।
हजुर,
यस्तो त हामीले कहिले देखेकै थिएनौँ नि।
छैन, देखेको छैन।
म हजुरलाई सोधिहाल्न चाहन्छु होइन, यही कुरा हुँदा हुँदै मलाई थाहा छ हजुरले के अरे अझसम्म मैले मेयरै भन्न लागेको छु होइन, बालेनलाई भेट्नु भएको छ भने होइन, कस्ता प्रधानमन्त्री हुन्छन् होला?
अब आशा लाग्दो मान्छे हुनुहुन्छ होइन। अब किन भनेदेखि अहिलेसम्ममा होइन, अब काठमाडौँ महानगरपालिकामा झन्डै झन्डै 25 अर्ब रुपियाँ बजेट भएको एउटा संस्था हो होइन। अनि त्यो संस्थामा भ्रष्टाचारमा उहाँको नाम अहिलेसम्म उहाँले नाम सुन्नु परेको छैन हामीले होइन।
छैन, छैन।
अनि त्यो एउटा आशा लाग्दो ठाउँ हो होइन, पढे लेखेको मान्छे हो, त्यो संसार बुझ्नु भएको छ, युवा हो।
युवा हो,
र हामी आशा गरौँ देशलाई उहाँले सही नेतृत्व दिएर अगाडि बढाउनु सक्नुहोस् अनि नेपाल आमाको आशीर्वाद उहाँले पाउन सकौँ। अनि मैले पहिले पनि धेरैवटा इन्टरभ्यूमा भनेको छु कि मैले कोठाको भित्तामा एउटा मेरो नेता, मलाई मनपर्ने नेता भनेर एउटा फोटो राख्ने इच्छा छ क्या, कुनै नेताको इच्छा छ होइन, अहिलेसम्म राखेको छैन मैले होइन।
हजुरलाई इच्छा छ, अहिलेसम्म छैन कोही पनि त्यस्तो।
त्यो राख्न पाऊँ एकजना भए पनि, जो भए पनि। अनि त्यस्तो मान्छेको खोजी छ गरेको छ देशले, त्यस्तै बन्नु सकौँ। उहाँ मात्रै होइन कि अब अरू उहाँको टिममा अब जुन टिम लिडरहरू हुनुहुन्छ होइन, त्यस्तै हुन सकोस्।
एउटा सुझाव कि मलाई थाहा छ होइन, अब म बलिदान हेरेको व्यक्ति परेँ होइन, त्यसैले पनि म यो जोड्छु यो कुरा होइन। यो जुन भ्रष्टाचार भन्ने कुरा छ नि हजुरले त रेगुलर रूपमा आफ्नै आँखाबाट नजिकैबाट देख्नु पनि भएको छ र त्यसको बारेमा त बोल्नु पनि भएको छ नि त होइन।
हजुर,
भ्रष्टाचारलाई घटाउनलाई होइन, अब शून्य नै पुर्याउन सकिन्छ सकिँदैन त्यो त अब समयले बताउँछ, घटाउनलाई हजुरको सुझाव के हुन्छ होला अब आउने हो सरकारले?
त्यही अहिले संविधानमै संशोधन, कानुनमै संशोधन गर्नुपर्छ नि त होइन। जस्तो अब अरू अरू राजनीतिक दलहरूको पनि थियो कि हामी सरकारमा गयौँ भनेदेखि हामीले चाहिँ 46 सालदेखिको चाहिँ सम्पत्ति जो सत्तामा पुगेका हुन्छन्, लाभको पदमा बसेका हुन्छन्, उनीहरूको सम्पत्ति छानबिन गर्छु भन्ने भन्नुभएको छ नि स्लोगनहरू। र साँच्चीकै भ्रष्टाचार गऱ्यो भनेदेखि त भोलि त पातालमै पुगिँदो रहेछ है, इज्जतको सर्वनाश हुँदो रहेछ है भन्ने हाम्रो नेपाली समाजमा हामी चाहिँ के छ भनेदेखि हामी पैसा भएको मान्छे देख्यो कि नमस्ते गरिदिइहाल्छौँ क्या, उठिहाल्छौँ हामी होइन। त्यो पैसा उसले जुनसुकै माध्यमबाट कमाएको भए पनि धनी देख्यो कि हामी उठेर नमस्ते हजुर भन्नु भन्छौँ, तपाईँ भन्दैनौँ, हजुर भनेर सम्बोधन गर्छौँ होइन। त्यसरी हामीले पनि हाम्रो जनताले पनि त्यो बानीलाई सुधार्नुपर्छ। र भ्रष्टाचार गऱ्यो भनेदेखि चाहिँ मैले कमाएको आर्जन गरेको कुरा चाहिँ मेरा सन्तानले पछि उपभोग गर्न पाउँदैनन् है भन्ने चाहिँ एउटा मनमा डर हुनु पऱ्यो।
अनि त्यो डर चाहिँ कानुनबाट संविधानबाट चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पुराना नेताहरूलाई चेक गर्न पुगेन नि त होइन, चेक गर्न पुगेन नि त, त्यसैले त यो हालत पुग्यो नि होइन।
सबै अब सबै यस्तो छ क्या त्यहाँ। अब पुरानामा पनि कोही मान्छे निष्ठावान नेताहरू पनि थिए नि त होइन, तर संसदमा बहुमत पुर्याउनलाई, सरकार टिकाउनलाई अनि त्यहाँ चुनाव त सबै सज्जन मान्छेले मात्रै जित्छन् भन्ने छैन नि त होइन।
थिए।
त्यो असज्जन मान्छेहरूको पनि सहमति लिएको हुनाले असज्जन मान्छेले सज्जन भएका नेताहरूलाई पनि खेलाइदिन्छन् क्या,